अथवा विदेशी धरानमा आउँदाखेरि एक किसिमले चाहिँ 4-5 घन्टाको डेस्टिनेसन यो धरानमा उहाँहरूले सिर्जना गरेको छ।
उहुँ,
जस्तै धरानमा पहिला अरू अरू ठाउँमा विजय सुब्बा के के भन्थ्यो त्यहीँ मात्र हुन्थ्यो, तर अरू पनि एकचोटि यहाँ धरान घुम्न आउनुहोस् र यसलाई एकचोटि उहाँले चाहिँ अवलोकन गर्नुहोस्।
उहुँ,
यो ठिक छ भने उहाँहरूलाई नेपालको मोडल हो भने यसलाई चाहिँ एक किसिमले हर्कजीलाई सबैले प्रोत्साहन गरौँ।
ओहो,
बाँस झारपात मात्र हुने ठाउँमा नयाँ किसिमको चाहिँ धरानको कल्चर अथवा पूर्वाञ्चलको संस्कृतिलाई चाहिँ एउटा चाहिँ यसलाई चाहिँ प्रस्तुत गरेको छ यो श्रम संस्कृति पार्कमा।
उहुँ,
ऋण बोकाउने पक्षमा छैन जनतालाई, किन भन्दाखेरि अहिले नै 26 खरब ऋण चाहिँ पुगिसक्यो होइन, अझ
ओहो, उहुँ, उहुँ,
कुल नेपालमा 26 खरब ऋण छ।
पनि 26 खरब ऋण पुगिसक्यो
हजुर।
उम्,
नेपाली जनताको।
अँ,
अझ पनि किन भन्दाखेरि धराने जनतालाई किन चाहिँ ऋण बोकाउने?
अँ,
ओहो,
उहाँले धराने जनतालाई पानी पनि खुवाइयो।
उहुँ,
अब हुन त अब कस्तो भन्दाखेरि कोही कोही विद्या जसको पनि अहिले पनि तपाईँको जस्तै अब भगवान् बुद्धको पनि विरोधी छन्, क्राइस्टको पनि विरोधी छन्, अल्लाहको पनि विरोधी छन्, होइन, होलको विरोध छन्।
उम्, हजुर। अँ,
उहुँ,
यहाँको मन्त्री भयो होला, के के भयो होला, उहाँहरूले धरानलाई चर्चा पर्चामा ल्याउन सकेन।
ओहो,
सक्नु भएन।
तर हर्क साम्पाङजी मेयर हुन साथै उहाँको कार्यशैली सबै चाहिँ देखेपछि धरान नै एक किसिमको विश्वमा नेपालमा अहिले चाहिँ चर्चाको विषय बनेको छ।
हजुर,
हजुर।
एक किसिमको उहाँ चाहिँ पार्टी खोल्ने पक्षमा छन्, अहिले
ए, पार्टी खोल्ने भयो।
ओहो,
पार्टी खोल्ने उसमा चाहिँ उहाँ चाहिँ उसमा गएछन्, त्यसको बारेमा छलफल भएको
हजुर। अँ, अँ।
अहह,
भनेपछि त्यो पार्टीमा तपाईँ पनि समाहित हुनुहुन्छ?
होइन। अब आज फर्स्ट भेट भयो
उहुँ,
पहिले भयो।
पार्टीको सवालमा।
अह,
ठ्याक्कै यति बेला हामी रिपोर्टिङको सिलसिलामा आउँदाखेरि श्रम संस्कृति पार्कको गेटमा उहाँ चाहिँ हुनुहुन्छ राजमान मानव,
मानव
मान,
काठमाडौँ उपत्यकाबाट आउनुभयो,
किर्तिपुर, काठमाडौँ किर्तिपुर।
ओहो,
किर्तिपुरबाट है। यहाँ त उपचुनावमा नै उम्मेदवार हुनुभएको थियो।
हजुर,
अहिले फेरि मेयर हर्क साम्पाङको क्षेत्र, मेयर हर्क साम्पाङको उपमहानगरपालिकामा आउनुभएको छ धरानमा। त्यो पनि फेरि उहाँले काम गर्दै गर्नुभएको उहाँको अवधारणाको स्थल श्रम संस्कृति पार्कमै भेट भयो है।
उहुँ,
के भयो मेरो त भेटिरहनु भयो क्या हो? यहाँलाई स्वागत छ हाम्रो विभिन्न मिडियामा।
हजुर,
धेरै धेरै धन्यवाद हजुरहरूलाई।
तपाईँ श्रम संस्कृति पार्कको क्षेत्रमा घुमेर आउनुभयो, तपाईँको यहाँनिर ब्रस पनि साथमा छ, फेरि के सरसफाइमा लाग्नुभयो क्या हो?
अह, एकदम,
म हजुर आजीवन यही ड्रेसमा, म वनवासी मान्छे हो।
हजुर।
हजुर,
अस्ति भाद्रबाट 18 वर्ष लाग्यो।
अह,
मेरो चाहिँ अन्तिम इच्छा भनेकै यो ब्रस बढारिरहेकै अथवा म चाहिँ समाज सफा गरिरहेकै बेला
हजुर।
हजुर, ओहो, ओहो,
यो प्राण छोड्ने इच्छाले चाहिँ म चाहिँ 18 वर्षदेखि विश्वका परदेशहरू, फोहोर सहरहरू, नेपालका विभिन्न सहरहरू, सिटीहरू, कहीँ 10 चोटि, कहीँ 15 चोटि, कहीँ एकचोटि, कहीँ 2 घन्टा होला, त्यसरी जहाँ पनि बढाएर हिँड्ने मान्छे।
हजुर,
हजुर।
उहुँ,
भनेपछि तपाईँको अन्तिम इच्छा भनेको बढार्दा बढार्दै आफ्नो प्राण गओस् भन्ने तपाईँको इच्छा।
हजुर हजुर।
यहाँनिर धरान आउनुको कारण के तपाईँको आफ्नै एरियातिर पनि तपाईँले सरसफाइको कार्यक्रम अभियान चलाउँदै हुनुहुन्थ्यो, त्यहाँ पनि फेरि निरन्तर गर्न सक्नुहुन्थ्यो। तपाईँ यहाँ नै आउनुको कारण चाहिँ के हो त?
हजुर, हिजो चाहिँ
श्रमबार, शनिबार।
श्रमबार हिजो शनिबार, अनि यो भोलि चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ यो सेवक अभियान अथवा यो हाइकिङ ग्रुप छ नि,
ओहो,
हाइकिङ ग्रुप, हजुर हजुर
अहहह,
राजीव हलवाईजीको,
हजुर।
ओहो हो हो,
उहाँको चाहिँ भोलि चाहिँ 250औँ हप्ता सरसफाइ कार्यक्रम पनि यो
ओहो,
हजुर, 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 हजुर,
धरानमा चाहिँ चलिरहेको हो। र त्यसमा पनि एउटा सरसफाइ कार्यक्रममा पनि उपस्थित हुने र
हजुर।
अह,
श्रममा पनि सहभागी हुने हिसाबले चाहिँ यो हप्ता चाहिँ धरान जाउँ भन्ने सोचाइले चाहिँ अस्ति साँझ 4 बजे चाहिँ धरान पुगेँ।
हजुर, उहुँ,
अनि हिजो दिनभरि नै
हजुर, ओहो,
दिनभरि श्रमदानमा खट्नुभयो।
हर्कजीसँग चाहिँ एक किसिमले चाहिँ श्रम त्यो तपाईँको चाहिँ पानी ल्याउने त्यो पाइप चाहिँ अन्डरग्राउन्ड गर्ने, त्यहाँ चाहिँ पहाडमा गएर धेरै नै मान्छेहरू गएर एक
ओहो, हजुर, हजुर,
हजुर।
अह,
किसिमले श्रम अभियानमा दिनभरि सहभागी हुयौँ।
उहुँ,
र आज चाहिँ तपाईँको चाहिँ यो हाम्रो चाहिँ भानुचोक
हजुर हजुर
उहुँ,
हजुर।
त्यहाँ चाहिँ आज दिनभरि सफा गऱ्यौँ।
उहुँ,
अनि खाना खाएर एकछिन रेस्ट गरेर अब चाहिँ हर्कजीले बनाएको धरानको चाहिँ श्रम संस्कृति पार्क चाहिँ जाउँ भन्ने चाहिँ हेरौँ, नयाँ किसिमको उहाँको चाहिँ सिर्जना, उहाँको सोचाइ, धरानको एक किसिमको चाहिँ प्राकृतिक सौन्दर्यलाई कुन किसिमले चाहिँ डिजाइन गर्दाखेरि जनतामा एक किसिमको चाहिँ राम्रो छाप परोस्, यो चाहिँ एउटा नयाँ डेस्टिनेसन, उहाँले चाहिँ अब नेपालकै एउटा चाहिँ नयाँ डेस्टिनेसन, यो धरानको मात्र होइन, जो पनि नेपाली अथवा विदेशी धरानमा आउँदाखेरि एक किसिमले चाहिँ 4-5 घन्टाको डेस्टिनेसन यो धरानमा उहाँहरूले सिर्जना गरेको छ।
अह, अह, उहुँ, उहुँ, ओहो, उहुँ, उहुँ,
जस्तै धरानमा पहिला अरू अरू ठाउँमा विजय सुब्बा के के भन्थ्यो त्यहीँ मात्र हुन्थ्यो, तर अहिले यो श्रम संस्कृति पार्क एक किसिमले नयाँ र आन्तरिक पर्यटक, बाह्य पर्यटक आज दिनभरि यसो चाहिँ म अब यत्तिका चाहिँ यसो हेर्दाखेरि धेरै नै मान्छे यहाँ चाहिँ आइयो र उहाँहरू सबैलाई एक किसिमले चाहिँ ओहो श्रम संस्कृति पार्क एउटा चाहिँ नमुनाको भन्ने चाहिँ नेपालको चाहिँ नमुनाको एउटा चाहिँ पार्क चाहिँ उहाँले सिर्जना गर्यो।
उहुँ, अह, हजुर,
उहाँलाई धेरै धेरै धन्यवाद। र धरानी जनताले पनि यस सृजनालाई निरन्तरता पाओस् र उहाँलाई चाहिँ हजुरहरूले चुनावमा यो धरानबाट कहिल्यै हार्न नदिनुहोस्, उहाँलाई सधैँ जिताउनुहोस्।
ओहो, उहुँ, उहुँ,
यो धरान एकदमै राम्रो हुन्छ। उहाँसँग एउटा ऊ छ यो धरानको बारेमा अथवा नेपालको बारेमा उहाँसँग हुनसक्छ। र नेपाललाई चाहिँ कस्तो भन्दाखेरि हामी आर्थिक रूपमा चाहिँ एक किसिमले असक्षम राष्ट्र भएको कारणले हामीले चाहिँ श्रमले चाहिँ विकास गर्नुपर्छ भन्ने उहाँको चाहिँ यो एउटा प्रस्तुति र नेपालको लागि एउटा नमुनाको हो।
उहुँ,
त्यसकारण यसलाई देशका सम्पूर्ण अझ म चाहिँ निर्वाचित पदाधिकारीहरू एकचोटि यस पार्कमा चाहिँ घुम्न आउनुहोस् र उहाँहरूले पनि आफ्नो ठाउँमा आफ्नो संस्कृति छन्, त्यो संस्कृतिलाई नै एउटा चाहिँ हाम्रो चाहिँ नयाँ रूप नेपालको मोडलको रूपमा यसरी नै सबै ठाउँमा यही धरानमा चाहिँ यस्तो 50वटा बनाउन सक्यो भने, विभिन्न ठाउँमा बनाउन सक्यो भने धरान त त्यसै स्वर्ग भयो नि।
हजुर, हजुर, उहुँ, उहुँ, हजुर,
त्यसकारण यसरी नै स्वर्ग बनाउने, यसरी नै विकास गर्ने हो। र यसलाई चाहिँ नेपालको सरकारले पनि, खड्ग ओली पनि आओस्, प्रचण्ड पनि आओस्, शेरबहादुर पनि आओस्, अरू पनि नेताहरू पनि एकचोटि यहाँ धरान घुम्न आउनुहोस् र यसलाई एकचोटि उहाँले चाहिँ अवलोकन गर्नुहोस्।
ओह, उहुँ,
यो ठिक छ भने उहाँहरूलाई नेपालको मोडल हो भने यसलाई चाहिँ एक किसिमले हर्कजीलाई सबैले प्रोत्साहन गरौँ।
ओहो,
होइन उहाँहरूलाई चाहिँ त्यस्तो यो केही होइन भने त्यसमा केही छैन, उहाँहरूको आफ्नै किसिमको सोचाइले चाहिँ देशलाई हाँक्न सकिन्छ।
अह, अह,
तर यो पनि एउटा चाहिँ नेपालको चाहिँ विकासको मोडल हो।
हजुर,
र त्यसकारण म सबैलाई चाहिँ र हजुरहरूले धरानवासीलाई हर्कलाई जितायो भने उहाँलाई विश्वले कसैले हराउन सकिँदैन।
उहुँ,
त्यसकारण म चाहिँ हजुरहरूसँग कोटी कोटी बिन्ती उहाँलाई सधैँ
तपाईँ धरान पहिलोचोटि आउनुभयो
होइन, म धरानमा त धेरै नै बरारी छ हजुर।
होइन? यो श्रम संस्कृति पार्कमा चाहिँ पहिलोचोटि आउनुभयो,
यो पार्कमा चाहिँ पहिलोचोटि
पहिलोचोटि, ओहो,
पहिलोचोटि आउनु भनेपछि तपाईँ सरस्वती घुम्नुभयो श्रम संस्कृति पार्कमा।
हजुर
तपाईँ सरस्वती घुम्दाखेरिको अवस्था र तत्कालीन, अब योभन्दा अगाडि पनि तपाईँ आउनुभएको थियो होला धरानमा, तत्कालीन अवस्थाको र श्रम संस्कृति पार्क बनाइसकेको अवस्थामा के कतिको भिन्नता पाउनुभयो र सरस्वती घुमेर हेर्दाखेरि यहाँको मोडल चाहिँ कस्तो लाग्यो तपाईँलाई?
धेरै आएको छ। त्यसकारण मैले तपाईँलाई भने अघि नै भने यो एउटा चाहिँ नेपालको चाहिँ
हजुर।
उहुँ,
श्रमको मोडल अथवा हाम्रो प्रकृतिसँग रमाउने मोडल, किनभने प्रकृति र हाम्रो चाहिँ नयाँ हाम्रो चाहिँ भौतिक संरचनाहरू थोरै हामीले चाहिँ मानव निर्मित पनि छन्।
ओहो, उहुँ,
हजुर।
यसलाई अलिकति प्राकृतिक रूपमा डिजाइन गरेको, अलिकति उहाँहरूको रुख हुने मात्र हुने ठाउँमा, जहाँ घाँस झारपात मात्र हुने ठाउँमा नयाँ किसिमको चाहिँ धरानको कल्चर अथवा पूर्वाञ्चलको संस्कृतिलाई चाहिँ एउटा चाहिँ अब यसलाई चाहिँ प्रस्तुत गरेको छ यो श्रम संस्कृति पार्कमा।
उहुँ, उहुँ,
त्यसकारण यहाँको चाहिँ गोर्खाको संस्कृतिलाई पनि यहाँ चाहिँ प्रस्तुत गरेको छ।
उहुँ,
र त्यसकारण यसलाई एक किसिमले चाहिँ किन भन्दाखेरि जस्तै विभिन्न काठमाडौँमा त्यहाँको अर्कै किसिमको चाहिँ मोडल छ, कल्चर छ,
ओहो,
हजुर हजुर।
जस्तै जनकपुरमा अर्कै किसिमको चाहिँ मिथिला कल्चर छ र उहाँहरूले त्यसलाई नै व्यवस्थित गर्ने हो।
उहुँ,
त्यही चाहिँ सबभन्दा ठुलो विकास हो, विश्वले नै त्यो चाहिँ हेर्न आउँछ।
उहुँ,
त्यसकारण यो एउटा पनि नेपालको चाहिँ अब धरानको चाहिँ नयाँ डेस्टिनेसन, जो मान्छे पनि धरान आए पनि यसलाई चाहिँ एकचोटि घुम्न आउने दिन चाहिँ बनाउँछ, 5
हजुर।
हजुर, ओहो,
घन्टा 6 घन्टा। त्यसकारण मैले अघि नै भने नेपालका प्राइम मिनिस्टरहरू अथवा योजना आयोगका मान्छेहरू यहाँ आएर एकचोटि घुम्न आउनुहोस् र यसलाई चाहिँ अब थोरै जनताको सहभागितामा विकास भएको,
उहुँ, उहुँ,
हजुर।
राज्यको पैसा भन्दा पनि श्रमले विकास भएको चिज भएको कारण अरूले चाहिँ कसो भन्दाखेरि राज्यको पैसा मात्र खोज्छ।
उहुँ, उहुँ,
उहाँले के बनायो भने राज्यको पैसा भन्दा पनि जनताको पैसा
अरूले चाहिँ राज्यको पैसा नै भए तापनि त्यसलाई पनि राम्रोसँग सदुपयोग नगरिकन कमिसनको कारणले गर्दाखेरि संरचनाहरू पनि कच्चा होइन र?
निरन्तरता दिन सकिएन।
उहुँ,
बनाउन बनायो तर निरन्तरता दिन सकिएन।
बनाए तर पनि कमजोर खालको पनि त बनाउने गरेको पाइयो नि त, होइन र?
त्यसकारण सबभन्दा ठुलो निरन्तरता हो यसलाई चाहिँ।
हजुर हजुर।
ओहो,
त्यसकारण म चाहिँ यहाँको व्यवस्थापन सबै हेरेँ, यो चाहिँ निरन्तरता पाउने अवस्थामा उहाँले सिर्जना गरेको छ।
हजुर।
यसलाई नै सबैले सिको गरौँ भन्ने मात्र हो मेरो।
अब म मेयर हर्क साम्पाङले एकपछि अर्को स्याबासी पनि पाइरहेको छ। मेयर हर्क साम्पाङ एकपछि अर्को विवाद पनि भइरहेको छ। जब बेसार फ्याक्ट्रीको कुरा आयो, त्यहाँबाट उत्पादित एकदम विशुद्ध छ, मिसावट छैन भनियो, तर पनि त्यो महँगो छ भनेर एक थरीले विवाद ल्याए होइन र। फेरि त्यसपछि फेरि खानेपानीको विवादहरू आए, खानेपानीको अब त्यो एडिबीको ऋण हो मलाई चाहिँदैन भन्ने कुरो आयो। त्यसबाट उहाँको समर्थकहरू पनि कतिपय असन्तुष्टि भइरहेको छ। ती कुराहरूलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्न चाहनुहुन्छ?
यो कस्तो भन्दाखेरि अब एडिबीको 6-7 अरबको कुरा भइरहेछ।
हजुर
अघि बिहान म पनि थिएँ, यो एडिबीकै अब त्यही मान्छे होइन, उहाँले पठाएको मान्छे चाहिँ त्यहाँ मसँगै
आहा आहा।
हजुर
हर्कजी र म चाहिँ कुरा गरिरहेकै बेला उहाँ पनि त्यहाँ ठ्याक्कै थियो, त्यही कुरा निस्क्यो।
हजुर
अनि उहाँले त्यो ब्याज स्याजको के के कुरा पनि गरियो।
अह हो हो।
हजुर।
अनि उहाँले चाहिँ हामी चाहिँ ऋण बोकाउने पक्षमा छैन जनतालाई, किन भन्दाखेरि अहिले नै 26 खरब ऋण चाहिँ पुगिसक्यो होइन, अझ
अह।
कुल नेपालमा 26 खरब ऋण छ।
पनि 26 खरब ऋण पुगिसक्यो नेपाली जनताको।
हजुर।
अझ पनि किन भन्दाखेरि धराने जनतालाई किन चाहिँ ऋण बोकाउने? त्यसकारण यो विदेशी उसमा चाहिँ अब हुन त अहिलेको कन्टेस्टमा त्यो पाउँछ, तर हामीसँग आम्दानी नभइकन त्यसै तपाईँले चाहिँ ऋण मात्र बोकेर पछि हामीले फेरि यो भएको चिज पनि बेच्नु पर्यो भने अथवा उहाँहरूले निजीकरण, अब यो त हामीले ऋण तिर्न सकेन भने त, नगरपालिका सकेन भने त यो त अब अरूलाई चाहिँ तपाईँले चाहिँ हायरमा दिन्छ होइन, तपाईँको 20 वर्षको लागि 25 वर्षको लागि।
ओहो। हो हो।
अनि त्यसकारण यो चाहिँ जनताको सम्पत्तिलाई चाहिँ उहाँ चाहिँ निजीकरण नगर्ने पक्षमा। र अब तपाईँको चाहिँ जस्तै बेसारको कुरा आयो, यो सबभन्दा शुद्ध चिज सबभन्दा महँगो हुन्छ। यो चिज भनेको शुद्ध चिज हो,
महँगो भए पनि त्यसमा शुद्धता हुन्छ भन्ने कुरा।
शुद्ध छ, शुद्ध भएपछि महँगो हुन्छ। हजुरले मिसावट गर्यो भने त्यो चाहिँ सस्तोमा पाउँछ।
ओहो।
अब त्यसकारण हामी जनतालाई एउटा चाहिँ उहाँले चाहिँ कस्तो भन्दाखेरि हामीले धेरै मिसावट खाइरहेकोमा एउटा शुद्धता सुरु गर्यो। र पानीको सवालमा पनि कस्तो भन्दाखेरि उहाँले चाहिँ धराने जनतालाई चाहिँ पानीको दुःख थियो, त्यो पानीलाई चाहिँ एउटा चाहिँ ए हामीसँग स्रोत छ, यसलाई व्यवस्थित गरौँ भन्ने उहाँको चाहिँ उद्देश्य अनुरूप उहाँले त्यसलाई चाहिँ व्यवस्थित पनि गर्यो।
ओहो।
उहाँले धराने जनतालाई पानी पनि खुवाइयो। अब हुन त अब कस्तो भन्दाखेरि कोही कोही विद्या जसको पनि अहिले पनि तपाईँको जस्तै अब भगवान् बुद्धको पनि विरोधी छन्, क्राइस्टको पनि विरोधी छन्, अल्लाहको पनि विरोधी छन्, होइन, होलको विरोध छन्।
हजुर।
समाज कोही पनि अब तपाईँ हामी तिनजना यहाँ छ, तिनवटा माइन्ड हो सोचाइमा।
ओहो हो हो। हो।
त्यसकारण त्यो विरोध होइन, त्यो उहाँहरूको सोचाइ अनुसार उहाँहरूले विश्लेषण गरेको चिज हो।
अह। ओहो।
हजुर।
र यसलाई चाहिँ कस्तो भन्दाखेरि उहाँ त्यो सोचाइलाई हामीले चेन्ज गर्नु पर्यो। किन भन्दाखेरि यो हो कि होइन त, त्यसले धरानलाई फाइदा गरेको छ, धरानलाई राम्रो भएको छ भने यो धरानको हितमा छ, यसलाई धराने जनताले स्वीकार्ने। उहाँले सुरुवात गरेछ यो धरानलाई चाहिँ एउटा एक किसिमको औद्योगिक क्षेत्रको रूपमा चाहिँ विकास गर्ने सोचमा उहाँले माया धराने बेसार
हजुर हजुर।
बेसार।
हजुर।
उद्योग चाहिँ खोल्नुभयो। यो अरूले पनि सिको गर्नु भने त्यसले कतिजनालाई चाहिँ तपाईँको रोजगारी सिर्जना गर्यो होला। जस्तै यही तपाईँ श्रम संस्कृति पार्कमा मैले कति देखेँ यहाँ स्टाफ, पहिला उहाँले त्यो जागिर पाएको थिएन,
ओहो।
हजुर
जागिर नभएको, अहिले उहाँले एक किसिमको नयाँ किसिमको यहाँ 50-60 जनालाई त जागिर दिएछ।
हजुर।
रोजगारी कसरी सिर्जना गर्ने भन्दाखेरि यही हो मेथड, उद्योग खोल्ने राज्यले होइन, यसरी नै चाहिँ विभिन्न चिजको पार्कहरू अथवा अरू अरू चाहिँ बनाउने, जनतालाई सेवा दिने, त्यसबाट थोरै जनतालाई राहत बापत हामी चाहिँ थोरै त्यो पनि चाहिन्छ, किनभने नत्र यो सधैँ चाहिँ त्यो चाहिँ कन्टिन्युटी निरन्तरता हुँदैन।
ओहो।
त्यसकारण यो चाहिँ कस्तो भन्दाखेरि सुरुवात हो।
हजुर।
सुरुवातमा धेरै मान्छेले नयाँ गरेपछि कुरा आउँछ।
ओहो।
यो मलाई लाग्छ अबको 2-3 महिना, 5 महिना, 6 महिनापछि यो एउटा सबै जनताले ए राम्रो कार्य गर्यो भन्ने चाहिँ उहाँहरूको चाहिँ त्यसपछि चाहिँ माइन्ड चेन्ज हुन्छ। अहिले किन भन्दाखेरि सबै देशैभरि विश्वभरि नै धरानलाई नयाँ किसिमको चाहिँ नेतृत्वले चाहिँ सबैले चिनाएको छ। अहिले धरानको नाम पहिलाको मेयरहरू हुँदाखेरि यति चर्चा पर्चा थिएन नि, यहाँको मन्त्री भयो होला, के के भयो होला, उहाँहरूले धरानलाई चर्चा पर्चामा ल्याउन सकेन।
ओहो।
सक्नु भएन।
तर हर्क साम्पाङजी मेयर हुनासाथै उहाँको कार्यशैली, सबै चाहिँ देखेपछि धरान नै एक किसिमको विश्वमा नेपालमा अहिले चाहिँ चर्चाको विषय बनेको छ।
हजुर।
यही हो विकास, यही हो तपाईँको किनभने सोच।
हामी अन्तिममा जान चाहन्छौँ। तपाईँ मेयर हर्क साम्पाङसँग पनि बसे भन्नुभयो, कतिको घुलमिल भयो? अब यी कुरोहरूमा काठमाडौँमा पनि बजेट पछिल्लो समयमा बिस्तारै बिस्तारै आएको छ, धरान उपमहानगरपालिकामा बजेट अहिले बन्ने क्रममा छ, नयाँ आर्थिक वर्ष लागिसकेको अवस्था, त्यो विषयमा पनि कुराकानी भयो होला, के कस्तो कुराकानी भयो, कतिको गम्भीरताका साथ कुराकानी भयो?
होइन होइन, त्यस्तो विषयमा होइन, एक किसिमको उहाँ चाहिँ पार्टी खोल्ने पक्षमा छन्।
हजुर।
अहिले
ए, पार्टी खोल्ने भयो।
ओहो।
पार्टी खोल्ने उसमा चाहिँ उहाँ चाहिँ उसमा गएछन्, त्यसको बारेमा छलफल भएको
हजुर।
अह।
भनेपछि त्यो पार्टीमा तपाईँ पनि समाहित हुनुहुन्छ?
होइन। अब आज फर्स्ट भेट भयो
उहुँ।
पहिले भयो।
पार्टीको सवालमा,
अह ह।
अस्तिको सवालमा धेरै भेट भएको थियो।
हजुर।
अब उहाँहरूको नयाँ सोचाइ त अब पार्टी पनि खोल्ने भन्ने कुरामा चाहिँ आज चाहिँ उहाँसँग चाहिँ यस विषयमा थोरै चाहिँ छलफल
उहुँ, उहुँ।
ए,
भइयो, सुरुवात भइयो।
उहुँ।
अब त्यो पार्टीको खोल्ने विषयमा चाहिँ के कस्तो मोडलहरू बन्न सक्छ होला, कस्तो किसिमको मोडलमा जान सक्छ होला? जस्तै अब यहाँनिर अब लोकतान्त्रिक धाराहरू होइन, कम्युनिस्ट धाराहरूको छन् होइन, पछिल्लो समयमा रासपाहरू आए है, अब हर्क साम्पाङको कस्तो खालको मोडलको राजनीतिक दल हुनसक्छ होला?
उम्।
यो कस्तो भन्दाखेरि अब अरू जस्तै काङ्ग्रेस भनौँ, एमाले भनौँ, माओवादी भनौँ, त्यो एक किसिमको उहाँहरूको चाहिँ त्यो धेरै पुरानो भइसक्यो त्यो माइन्ड चाहिँ।
उहुँ, उहुँ। ओहो।
अहिले कहीँ पनि ठाउँमा चाहिँ कस्तो भन्दाखेरि तपाईँको काङ्ग्रेस, एमाले, माओवादी भनेर पार्टी हुँदैन।
उहुँ।
अहिले त कस्तो भन्दा आफ्नो देशको चाहिँ त्यहाँको चाहिँ स्रोत अनुसार, जस्तै तपाईँको अरबतिर त्यहाँ कहीँ पनि काङ्ग्रेस कम्युनिस्ट छैन,
हजुर। उहुँ।
भनेपछि मार्क्सवाद लेनिनवाद भनेको जुन युरोप कन्ट्रीतिर भएको
त्यहाँ तेलको छ।
ओहो।
त्यो कुनै बेलाको तपाईँको चाहिँ 100 वर्ष अगाडिको
सिद्धान्तहरू थिए।
उहुँ।
उहाँहरूको चाहिँ सृजना थियो। अब कसै कसैलाई त्यसैमा चाहिँ अहिले पनि रमाउन पाइरहेका छन्, यो कस्तो थियो।
हजुर।
तर अहिलेको कन्टेस्टमा कस्तो भइसक्यो भन्दाखेरि यो संसारमा चाहिँ अब आफ्नो देशको चाहिँ संस्कृति, आफ्नो देशको चाहिँ स्रोत साधन अनुसारको चाहिँ नीति भने, जस्तै तपाईँको चाहिँ अरबतिर हेर्नु गयो भने त्यहाँ कहीँ पनि काङ्ग्रेस कम्युनिस्ट हुँदैन, त्यहाँ मार्क्सवाद लेनिनवाद भनेर अथवा त्यहाँ के के भनेर त्यो पुँजीवाद त्यस्तो हुँदैन।
उहुँ। ओहो।
छैन।
त्यहाँ कस्तो भन्दाखेरि एक किसिमले अरबको तेललाई चाहिँ म्यानेज गर्ने र अरबको तेलबाट चाहिँ अरबलाई विकास गर्ने
उहुँ।
भनेपछि नेपालीपनको नेपाली माटोसँग सुहाउने सिद्धान्त अनुसारको पार्टी हुन्छ हर्क साम्पाङको पार्टी।
त्यहाँको अहिलेको हर्क साम्पाङको चाहिँ त्यो हो।
हजुर।
कस्तो भन्दाखेरि उहाँको चाहिँ सोचाइ नै अर्कै किसिमको, त्यहाँ मार्क्सवाद लेनिनवाद अथवा त्यो प्रजातान्त्रिक समाजवाद भएर उहाँ चाहिँ काङ्ग्रेसमै समाहित हुन्थ्यो होला, अथवा उहाँ चाहिँ अहिले एमाले माओवादीमै समाहित हुन्थ्यो होला।
हजुर हजुर।
उहुँ।
त्यसकारण त्यो विषय होइन। अब एक किसिमको चाहिँ नेपालको चाहिँ प्राकृतिक स्रोत, नेपालको चाहिँ यहाँको वातावरणीय अनुसार अनुरूप, यहाँको भौगोलिक स्थिति अनुसारको चाहिँ विश्लेषण अनुसारको चाहिँ पार्टी भयो भने यो नेपालले एक किसिमको चाहिँ उँभो लाउँछ, राम्रो हुन्छ।
उहुँ। उहुँ। ओहो।
होइन, अब पनि हामी चाहिँ कस्तो भन्दाखेरि 100 वर्ष पुरानो मार्क्सवाद लेनिनवाद त्यस बेलाको ठिक थियो होला।
तत्कालीन अवस्थामा
अब अहिलेको अवस्थामा यो मार्क्सवाद लेनिनवाद काङ्ग्रेसको पनि हेरेँ, काङ्ग्रेसले पनि देशै मात्र लुट्यो, एमाले माओवादीको हेरेँ उहाँले पनि देशै मात्रै हो।
उहुँ।
अब लुटतन्त्रवाद ल्याउने भए चाहिँ उहाँहरूका जाने
नयाँ धारमा
भनेपछि त्यस्तै खालको मोडलमा चाहिँ पहिलो चरणको छलफल
भइरहेछ, हजुर
अहिले निरन्तर चलिरहेछ हजुर।
भइरहेछ। अब भनेपछि मेयर हर्क साम्पाङ पनि 2084 को तयारीमा छ।
धेरै नै छन्। उहाँ त पार्टी खोल्ने भनेर अहिले चाहिँ लागिरहेछ पछि भने उहाँ त 84को लागि मात्र होइन, नेपालकै लिड गर्नको सोचाइमा चाहिँ उहाँ
अब
अह।
लागिरहेछ।
लाग्नु भएको छ। भनेपछि धराने जनताको हितको लागि, नेपाली जनताको हितको लागि 2084 सालमा हर्क साम्पाङले मेयर पदमा उम्मेदवारी दिएला या प्रदेश सांसदको लागि उम्मेदवारी दिएला या सङ्घीय सांसदको लागि उम्मेदवारी दिएला, के कस्तो छ त्यो, कति कस्तो भ्यू पाउनुभयो तपाईँले?
यो उहाँको अबको एक डेढ वर्षसम्म छलफल हुन्छ,
हजुर
अह।
उहाँले पार्टीको कुन रूपमा चाहिँ यसलाई चाहिँ डेभलप गर्न सकिन्छ
ओहो।
हजुर।
अनि त्यस बेला मात्र यसबारे थाहा हुन्छ।
भने
अहिले उहाँ चाहिँ कस्तो भने यसबारेमा सोच्दैछन्। अबको उसमा चाहिँ उहाँ अब राष्ट्रिय पार्टी बनाउने हो भने उहाँले देश नेसनल लिडरसिप गर्ने हो भने उहाँ मेयरमा आउँदैन, उहाँ सङ्घीय चुनावमै जानुपर्ने हुन्छ।
उहुँ।
हजुर हजुर।
होइन, अब स्थानीय लेभलको मात्र गर्ने हो भने उहाँ चाहिँ एउटा एक किसिमको चाहिँ मेयरमा आउँछ। त्यसकारण हजुरहरूले के सोच्ने भन्दाखेरि उहाँलाई कुन ठाउँमा पुर्याउने यो धराने जनताको कुरा हो।
उम्।
धरानको जनताले उहाँलाई चाहिँ नेसनल लेभलको चाहिँ लिडरसिपमा पुर्याउने हो भने त्यो धराने जनताले सोच्नु पर्यो।
होइन, उहाँ स्थानीय मेयरमा मात्र राख्ने हो भने धरानी जनताको हातमा छ।
भनेपछि धरानी जनता सँगसँगै तपाईँको चाहना चाहिँ के हो? हर्क साम्पाङ चाहिँ राष्ट्रिय राजनीतिमा आउनको लागि सङ्घीय संसदको चुनावमा लड्नुपर्छ भन्ने हो तपाईँको निष्कर्ष?
होइन, यो अहिलेसम्म यसलाई चाहिँ निचोटमा लान गाह्रो छ।
हजुर।
ओहो ओहो।
अहिले नै यो अब यस बारेमा छलफल प्रारम्भ भएको कारणले अब यसको बारेमा मलाई लाग्छ अबको एक वर्षमा अब परिस्थिति कसरी हामीले डेभलप गर्न
हजुर।
आहा।
सकिन्छ त्यो परिस्थितिले त्यो चाहिँ दिने रिजल्ट हो।
उहुँ,
अहिले हाम्रो सोचाइ चाहिँ अब जस्तै धराने जनताको के छ भन्दाखेरि उहाँलाई फेरि एक दुई टर्न चाहिँ धरानमै मेयर बनाउनुपर्छ भन्ने पनि छ। किन भन्दाखेरि अब सभासदले यति चाहिँ गर्न सकिँदैन, मेयरसँग मात्र छ।
उहुँ, ओहो ओहो, होइन।
त्यसकारण धराने जनताको यो डेभलप हेरेपछि उहाँलाई चाहिँ अर्को पालि पनि मेयरमै लानुपर्छ भन्ने चाहिँ धराने जनताको धारणा छ।
उहुँ, हो हो।
पक्कै पनि।
तर अब के भयो भन्दाखेरि अब धराने जनताको यो चाहिँ सोचलाई उहाँ राष्ट्रिय रूपमा लान चाहनुहुन्छ।
उहुँ,
त्यसकारण अब उहाँको सोच चाहिँ अलिकति अहिले फरक हुन सक्छ।
ओहो।
मैले ट्याक्कै त भन्न गाह्रो छ।
उहुँ।
हजुर हजुर।
अहिले यो सोचाइले चाहिँ आउँदाखेरि एक किसिमको चाहिँ सोचाइ फरक हुन सक्छ। त्यस बेला परिस्थितिले उहाँलाई अर्कै उसमा चाहिँ पुर्याउनु पनि सक्छ।
कहाँ पुर्याउँछ, कहाँ पुर्याउँछ
यो अहिले भन्न गाह्रो छ।
ए, जस्तै
भनेपछि तत्कालीन अवस्थाको कथाले के माग्छ त्यो अनुसार उहाँहरूले चाहिँ रोल खेल्नु पर्यो।
रोल खेल्ने निर्णय गर्ने हजुर अहिले भन्न गाह्रो छ।
भनेपछि हजुरहरूले अहिले जुन छलफलको क्रम जारी गर्नुभएको छ, यो छलफल अब स्टेप बाई स्टेप अगाडि बढ्दै जान्छ र छलफलको निष्कर्षले त्यो अवस्थामा जे निर्णय गर्छ त्यही हुन्छ भन्नु
यो
निर्धारण हुन्छ।
खोज्नुभयो?
होइन, अब छलफल चल्यो, अब छलफल चलेपछि यसलाई चाहिँ अब राष्ट्रव्यापी रूपमा छलफल गर्नुपर्छ।
अह। ओहो ओहो।
किन भन्दाखेरि हामी एक दुईजना मात्र छलफल गरेर पुग्दैनौँ।
ओहो।
अहिलेको कस्तो भन्दा जनताको पनि के छ भन्दाखेरि अब जाँदाखेरि हामी नेपालको शक्तिको रूपमा जान सकोस् भन्ने सबै जनताको इच्छा छ, चाहना छ।
उहुँ, ओहो। ओहो।
अब यहाँनिर के छ भने जुन अहिलेको वर्तमान राज्य प्रणाली अन्तर्गत मेयर जो चाहिँ हर्क साम्पाङलाई अहिले सङ्घीय सांसद अथवा सङ्घीय राज्यको नेतृत्वमा पुगेको खण्डमा अहिलेको जुन हर्क साम्पाङले गरेको यो कामहरू त्यो ठाउँमा पुगेर गर्न सक्छ सक्दैन, के छ?
सभासद भएर गाह्रो छ, अरू पनि सभासद धेरै छन्, उहाँहरूले त्यस्तो उहाँहरूको आफ्नो पकड भनेर आफ्नो निर्णय भनेको त्यहाँ हुँदैन।
उहुँ, ओहो।
संसदमा बोल्ने त्यहाँ चाहिँ कस्तो भने संसदले निर्णय मन्त्रालयको कुरा अथवा उहाँहरूको चाहिँ त्यो चाहिँ के विशेष समितिको कुरा मात्र हुन्छ, उहाँहरूसँग त्यस्तो छैन।
उहुँ,
त्यसकारण अब उहाँको चाहिँ कस्तो भन्दाखेरि मैले भने उहाँहरूको चाहिँ सभासद हुने होइन कि सभासद उहाँको सोचाइ चाहिँ प्रत्यक्ष राष्ट्रपति हुनुपर्छ भन्ने हो।
ओहो। हजुर।
किन भन्दाखेरि अब सभासदले दलीय तन्त्र होइन,
प्रत्यक्ष कार्यकारी
उहुँ,
यो सभासद भनिरह भने तपाईँको दलीय तन्त्र हुन्छ।
ओहो।
अब उहाँ हाम्रो चाहिँ दलीय तन्त्र होइन कि प्रत्यक्ष निर्वाचित राष्ट्रपति अथवा चाहिँ कार्यकारी अधिकार
प्रत्यक्ष निर्वाचित।
कार्यकारी प्रमुख
सहितको चाहिँ निर्वाचित प्रधानमन्त्री त्यस्तो हुनसक्छ।
प्रधानमन्त्री।
त्यो चाहिँ उहाँको लाइनमा हुनसक्छ। धेरैको अहिलेको चाहिँ त्यो आइयो नेपालको तन्त्रमा दलतन्त्र फेल भयो भन्ने।
ओहो। उहुँ,
त्यसकारण अब तपाईँलाई कस्तो भन्दाखेरि अब तर पनि नेपालमा अहिले पनि दलकै राज छ है।
उहुँ,
त्यो भएको कारणले हामी यसको लागि चाहिँ तयारी गरेर जाने हो। अब हामीले आउने 84मा नै दलहरूलाई माइनस गर्न सक्यो भने तपाईँ 83, 84, 85, 86मै पनि प्रत्यक्ष राष्ट्रपति चुनाव पनि हुनसक्छ।
अब
ओहो।
किनभने उहाँहरूलाई माइनस गर्न सक्यो भने त यो दलतन्त्र खारेज गरेर दुईटै ल्याउन सक्यो भने त सिद्धियो दलतन्त्र।
उहुँ,
त्यसकारण यो चाहिँ 84को इलेक्सनमा भर पर्छ। जनता सबै चाहिँ पार्टी सबै चाहिँ यसको लागि चाहिँ धेरैभन्दा धेरै, जस्तै माओवादी पनि प्रत्यक्ष राष्ट्रपतिको चुनावमा चाहिँ छ,
उहुँ,
तयारी इच्छुक छ
अरू पनि सबैको छ। यहाँ चाहिँ नभयो भने यो काङ्ग्रेस र एमाले मात्र हो, दुईजना मात्र।
एमाले। यिनीहरू दुईजना चाहिँ संसदीय दलमै
अब यिनीहरू दुईजना अहिलेसम्म उहाँहरूको चाहिँ वर्चस्व भएको कारणले उहाँहरू मिलिजुली चाहिँ खानु पाइरहेको कारणले उहाँहरू चाहिँ एउटा चाहिँ कस्तो भन्दाखेरि अहिले तपाईँको गृहमन्त्रीको हो होइन, त्यो भिजिट भिसा हेर्नुहोस्, के के रामहरू कस्तो के भनेको के के हेर्नुहोस् होइन।
उहुँ, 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 उहुँ,
उहाँहरूले यति नराम्रो राज्यको बेइज्जत गर्नुभयो कि जस्तै अब अस्ति प्रधानमन्त्री नै स्पेनमा जाँदाखेरि पनि त्यहाँ पनि मानव तस्करी भयो भन्ने चाहिँ छ होइन।
उहुँ, उहुँ,
भनेपछि उहाँहरू कस्तो किसिमको चाहिँ मानसिकताको राष्ट्रिय लिडरसिपहरू, उहाँहरू त कस्तो भन्दाखेरि आफ्नो जनता पनि बेचेर खानेहरू, त्यसमा पनि तपाईँहरूको उहाँहरू चाहिँ कस्तो भन्दाखेरि अलिकति चाहिँ भ्रष्टाचार गर्नु पऱ्यो। उहाँहरू स्पेनमा एउटा कार्यक्रम जाँदाखेरि पनि त्यहाँ पनि 100जना 50जनालाई चाहिँ त्यो
आहा।
कसरी
राहदानी बेचेर त्यहाँको चाहिँ भिसा बेचेर पैसा खानुपर्ने भनेपछि त्यसकारण यसलाई चाहिँ जनताले बुझ्नु पर्यो। यो जनताले अहिलेदेखि बुझ्यो भने सायद 84मा हामीले उहाँहरूलाई सबैलाई पटासाफ पनि गर्न सकिने सम्भावना
भनेपछि 84मा एजुकेटिभ नै आउनुपर्छ भन्ने कुरा हो।
होइन। 84सम्म त अबसम्म त एउटा त दलीय तन्त्रको संसदको चुनाव त भइहाल्छ।
अह।
अब त्यसमा जनताले चाहिँ कस्तो भने दललाई चाहिँ पराजित गर्नु पर्यो
ओहो।
अब यहाँनिर के छ भने संसदीय व्यवस्था अनुसार त अहिले संसदीय व्यवस्था अनुरूप नै चलिरहेको यो सरकारले के भनेको छ भने ठिकै छ नि त, त्यो व्यवस्था पनि ल्याउन त, प्रत्यक्ष कार्यकारी प्रमुख छान्ने व्यवस्था पनि संविधान संशोधन गरेर अगाडि बढाउन सकिन्छ भन्ने कुरा छ।
होइन।
उहाँले पनि त्यो ढोका खुल्ला छ, आउनुहोस् न भन्ने कुरा छ। तर यो संसदीय व्यवस्था अनुसार यो कुराहरू लागू गर्न कतिको सकिन्छ यहाँको विचार?
यत्रो उहाँहरू चाहिँ उहाँहरूको वर्चस्व भएसम्म हामीले त्यो प्रत्यक्ष राष्ट्रपतिको कल्पनै नगरौँ
त्यसको लागि पनि त फेरि अर्कै विद्रोहको जरुरी चाहियो नि त, होइन र?
होइन। विद्रोह चाहिँदैन। यो 84मा उहाँहरूलाई हराइदिने, काङ्ग्रेस एमाले माओवादीलाई हराइदिउँ होइन।
दुईटै ल्याउनु पर्यो।
अब त्यसलाई हराउन सक्यो भने त हामी त 85मै प्रत्यक्ष राष्ट्रपति चुनाव
काङ्ग्रेस र एमालेलाई हराउनु पर्यो, माओवादी प्रत्यक्ष निर्वाचितमै सहमत छ।
उहाँ पनि त्यसैमा छ। त्यसकारण होइन उहाँहरूको चाहिँ इस्युसम्म उहाँहरू त्यसमा छन्, तर व्यवहार हेर्दाखेरि उहाँ पनि काङ्ग्रेस एमाले नै हो। किन भन्दाखेरि उहाँहरू अहिले चाहिँ किन थोरै त्यो थर्ड पार्टी भएको कारणले
व्यवहारले चाहिँ
अह।
हजुर
अहिले उहाँहरूको कस्तो भन्दाखेरि पार्टी चाहिँ झन्झन चाहिँ जनतामा नाङ्गिएको कारणले उहाँले त्यो विषय ल्याएको
अब यही व्यवस्थामा के छ भने सांसदको द्वितीय बहुमतबाट संविधान संशोधन हुन्छ त भन्नु भएको छ, उहाँले हुन्छ गर्न सकिन्छ भन्नुभएको छ।
पीडा।
त्यो सकिन्छ, मजाले सकिन्छ।
तर अब 84मा स्वतन्त्रहरूको बहुमत ल्याउने कतिको छाँटकाँट देख्नुहुन्छ त यो हिसाबले?
यत्रो सामाजिक सञ्जाल
जो कि अहिले सांसदहरू किन्न पाइन्छ, किनेको सभासदहरू पनि छन् यो सदनमा भनेपछि त्यो कतिको सम्भव देख्नुहुन्छ?
छ होइन, धेरै नै सम्भव छ। किन भन्दाखेरि जस्तै सबभन्दा ठुलो कुरा भनेको सामाजिक सञ्जाल हेऱ्यो भने अहिले पार्टीप्रति वितृष्णा मात्र जागेको छ जनताहरू।
तर त्यही पार्टीको झन्डा बोक्न छोडेको छैन।
पहिलाभन्दा पार्टीको झोला बोक्नेहरू धेरै नै कम भइसक्यो। जस्तै तपाईँको यो धरानको वडा नम्बर 4 को वडा अध्यक्ष नै हेर्नुहोस्, धनबहादुर राई, उहाँ पनि एक किसिमले त्यही पार्टीले चाहिँ टिकट पाएर जितेर आएको। अहिले उहाँ चाहिँ कस्तो भन्दाखेरि यो त्यो चाहिँ बेठिक हो भन्ने उहाँलाई लागेर उहाँ चाहिँ कस्तो भन्दा उहाँले सुरुवात गर्नुभयो। यही चिज हो यो पार्टीहरूलाई टहलाउने। अब एकचोटि यसलाई चाहिँ सबै धेरैभन्दा धेरै अब काङ्ग्रेसमा हुनसक्छ सच्चा मान्छेहरू, एमालेमा हुनसक्छ, माओवादीमा हुनसक्छ, उहाँहरूले फटाफट राजीनामा दिने, एउटा जनताको चाहिँ राम्रो उसमा चाहिँ उहाँले चाहिँ काम गर्ने त्यसमा लाग्यो भने त मलाई लाग्छ त्यसकारण यो 84सम्म पहिरो जान सक्छ, धेरै सम्भावना छ यो।
अह।
किन भन्दाखेरि उहाँहरू सबै डराइरहेछन्। यो अब उहाँहरू चाहिँ कुरा गर्ने अर्को कुरा हो, तर उहाँहरू एउटा सानो अब तपाईँको यो धरानको मेयरदेखि डराउँछ, बालेनदेखि डराउँछ, गोपी हमालदेखि डराउँछ, सबैसँग कुलमानसँग पनि डराउँछ, सबैसँग डराइसक्यो उहाँहरू। अब उहाँहरूको किन भन्दाखेरि सबै
भनेपछि 84मा केही न केही हुन्छ।
धेरै नै
देशको भविष्य निर्धारण गर्ने चुनाव भनेको 2084 साल हो।
84। त्यसकारण जनताले पनि यसलाई चाहिँ सोचौँ, तपाईँहरूले पनि यसलाई चाहिँ कस्तो भने माहौल सबभन्दा धेरै चाहिँ हजुरहरूले क्रिएट गर्ने हो,
अह अह।
मिडियाले।
मिडियाले हो। मिडियाले यो चाहिँ तपाईँहरूको एउटा चाहिँ राष्ट्रिय रूपमा भेला भएर मिडियाले यसलाई चाहिँ फोकस गरौँ भनेर लानुहोस् त। 84 भन्दा अगाडि नै उहाँलाई चाहिँ सायद लखेट्न सकिन्छ, स्थिति त्यो पनि छ अहिलेको सम्भावना।
अह।
त्यो हामीले 84 भनेर भनिरहेछौँ, तर यथार्थमा 84 भन्दा अगाडि पनि लखेटिने सम्भावना चाहिँ छ।
अह।
अब दलहरू के भन्छन् भन्ने जो चाहिँ हामीले ल्याएको व्यवस्थामा, हामीले ल्याएको यो तन्त्रमा यहाँहरूले चाहिँ हाम्रै खिलाफमा काम गर्ने भन्ने कुरा पनि छ।
उहाँहरूले ल्याएको होइन, उहाँहरूले अझ तपाईँलाई अब यो डेमोक्रेसीको छ, 46 सालको जनआन्दोलनको सवालमा, 63 सालको चाहिँ त्यो उसको सवालमा होइन भन्ने हो भने यो मान्छे हो 46 सालको कृतिपुरको 20 गतेको आन्दोलनदेखि चाहिँ एक हप्तामा चाहिँ वीरेन्द्रले अन्तिम फाइनल गर्ने मान्छे, जो पार्टीलाई सोध्नुहोस् त्यहाँ एक हप्ता आन्दोलन म आफूले 20 गते चाहिँ नेतृत्व गरेर एक हप्ता गरेपछि 26 गते वीरेन्द्रले चाहिँ बहुदल घोषणा गरे। अनि 63 सालमा म 60 सालमा चाहिँ राजनीति छोडेको मान्छे, एमालेमा थिएँ त्यस बेला। अनि त्यस बेला चाहिँ मलाई चित्त नबुझेर एमाले राजनीति छोडेँ र 3 वर्षपछि उहाँले एउटा चाहिँ अब कृतिपुरमा 7 दल भनेर चाहिँ बनाएको थियो। अनि उहाँहरूको चाहिँ आन्दोलन गर्दाखेरि 7 दलको गर्दाखेरि 14 जना उपस्थित हुने, एक दलको गर्दाखेरि 200 जना उपस्थित हुने है। अनि उहाँहरू एक वामपन्थी ग्रुप चाहिँ मेरो घरमा आयो, हामीले जनता उतार्न सकेन, ल्याउन सकेन, तपाईँले नै ल्याइदिनु पर्यो भनेर मलाई चाहिँ एक घन्टा उहाँले क्याकार गरेपछि ल त्यसमा म तपाईँहरूलाई पर्सि एउटा जुलुस गरिदिन्छु भने त्यस बेला चाहिँ बाघ भैरव, कृतिपुरको बाघ भैरव भन्ने ठाउँ छ, त्यहाँबाट कृतिपुरको सबै बाजागाजा बोलाएर मैले चाहिँ मेरै नेतृत्वमा चाहिँ बिहान चाहिँ एउटा चाहिँ जुलुस गरेको थिएँ। त्यसमा 10 बजे लोकतान्त्रिक चोकमा भेला भएर कलङ्कीमा कर्फ्यू तोड्ने भनेको थिएँ। त्यो दिन त्यहाँ कलङ्कीमा एक किसिमले भिडन्त भइयो। दोर्जे त्यस बेला चाहिँ दोर्जे राई डिएसपी थियो, उहाँको कमान्डमा चाहिँ पुलिसहरूको उसमा थियो। त्यो भिडन्तमा चाहिँ गोली चलेपछि त्यहाँ चाहिँ त्यसको पनि 6 दिनको आन्दोलनमा ज्ञानेन्द्रले शाहवंश नै छोड्नुभयो। त्यसकारण उहाँहरू त्यस बेलाको आह्वान गर्ने उसमा चाहिँ सम्म चाहिँ थियो, तर फाइनल गर्ने, फिनिसिङ गर्ने उहाँहरू कसैले होइन। म तपाईँहरूलाई ठोकुवा साथ जो आओस्, खड्गौले आओस्, शेरबहादुर आओस्, प्रचण्ड आओस्, उहाँहरूसँग जहाँ बसेर छलफल गर्न पनि तयार छ। उहाँहरूले फिनिसिङ गरे होइन। म चाहिँ त्यसको चाहिँ सबभन्दा लास्टमा फिनिसिङ गर्ने म आफै हो, त्यसको नेतृत्व गर्ने। जनता त सबै थियो, तर नेतृत्व गर्ने म हो। त्यसकारण हजुरले कस्तो भन्दाखेरि यिनीहरूले यो उसमा चाहिँ माछा मात्र मारेको, अहिले उहाँहरूले ल्याएको यो किन भन्दाखेरि उहाँहरूले ल्याएको अब उहाँहरू मान्छे नै फोहोरी मान्छे प्रमाणित के भयो भन्दाखेरि जनता सबैले चाहिँ कहीँ पनि अब तपाईँ जहाँ गए पनि मुर्दाबाद मात्र तपाईँहरूले सुन्नुपर्ने, जहाँ जाओस् तपाईँहरूले। अब उहाँहरूले त्यस्तो हिरो भएको भए, उहाँले त्यो व्यवस्था ल्याएको राम्रो भएको भए त उहाँले जहाँ जहाँ गए पनि अहो स्वागत, त्यहाँ त जनताको मासले चाहिँ जुलुसले चाहिँ जिन्दाबाद भन्नुपर्ने होइन, उहाँहरूलाई अमर रहोस् भन्नुपर्ने। तर जहाँ जाओस् तपाईँ विदेशमा जाओस् त्यहाँ पनि मुर्दाबाद, केपी चोर देश छोड, त्यस्तो नारा हुने।
अब अन्तिम अन्तिम
जहाँ जहाँ गए पनि भनेपछि त उहाँहरू त एक किसिमको अहिलेको कन्टेस्टमा अरूले भए चाहिँ अस्ति धेरैभन्दा धेरै अगाडि नै एउटा नैतिकताको जिम्मेवारी लिएर उहाँहरू पदमा नबस्ने, तर उहाँहरूसँग लाज शरम केही नभएको कारणले उहाँहरू चाहिँ यसमा चाहिँ टाँसिए।
ओहो।
अब अन्तिममा जो चाहिँ तपाईँको प्रतिस्पर्धी दलले एउटा चुनावी एजेन्डा बनाएर चुनाव पनि जित्यो, किर्तिपुरको डाँडामा बसेर 2 लाख रुपियाँ कसले कमाइरहेछ र तपाईँको जुन समर्थकहरूले कति कति कमाइरहेछ?
यो भनेको कस्तो भने ख्याल ठट्टा गरेको गगनजीको होइन। उहाँले कस्तो भन्दा गगनजीले कुनै पनि चिज एउटा राष्ट्रिय, त्यो पनि नेपाली काङ्ग्रेसको महामन्त्री जस्तो पद, जनतालाई भनेको जथाभावी बोल्नु हुँदैन, एउटा उहाँले जिम्मेवारी हुनुपर्छ।
अह।
उहाँहरू देशको एउटा चाहिँ सबैको चाहिँ अब त्यस बेला अहिलेसम्म अब उहाँहरूको पार्टीको अब हामीले त उहाँहरूलाई केही गनेकै छैन हाम्रो सवालमा उहाँहरू, तर पनि उहाँले त्यसलाई चाहिँ ए हामी चाहिँ म चाहिँ नेपाली काङ्ग्रेसको महामन्त्रीले मनपरी बोलेर त्यो केही हुने पनि होइन, केही भएको पनि होइन, तर यो एउटा चाहिँ इस्यु बन्यो। त्यो के बन्यो भन्दाखेरि गगन थापा चाहिँ
तर तपाईँको जुन चुनावी एजेन्डामा त यसले धक्का पुग्यो नि त यो कुराले।
होइन, त्यसले चाहिँ के गरेको होइन, त्यसमा त्यस्तो भएको अहिलेसम्म के छ भन्दाखेरि यथार्थ रूपमा हेऱ्यो भने थोरै हुन त उहाँहरूको पहिला 10,000 थियो भोट, 5,000मा झऱ्यो, झर्न चाहिँ उहाँहरू धेरै नै झऱ्यो। एमालेको तपाईँको चाहिँ 76-77 सय थियो, उहाँहरू पनि 4,000मा झऱ्यो। उहाँहरू चाहिँ खस्किन चाहिँ धेरै खस्किसक्यो, तर थोरै अहिले चाहिँ उहाँहरू कस्तो भन्दाखेरि भोज भतेर गरेर अलिकति पैसा दिएर अलिकति त्यसले मात्र जनता थोरै चाहिँ कस्तो भन्दाखेरि कोही कोही चाहिँ अलिक त्यस्तो चाहिँ अहिले पनि छ, काठमाडौँ भनेर चाहिँ हुँदैन, त्यस्तो जनताहरू पनि छन्, त्यस कारणले मात्र।
अह।
तर अब चाहिँ तपाईँलाई चाहिँ मलाई लाग्छ अब 84मा धेरैले त्यसमा सामाजिक सञ्जालमा हेऱ्यो अब किर्तिपुरको परिणामलाई, र अहिले चाहिँ सायद महसुस गरेछ जस्तो छ। त्यसकारण मलाई लाग्छ 84मा उहाँहरूको चाहिँ जे होस् धेरै उहाँहरूलाई चाहिँ नराम्रो धक्का हुनेछ।
हस्
हुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई।
ल धन्यवाद हजुर।
हस् त
हस्,
ल
नमस्ते, धन्यवाद।
धन्यवाद।
हस् त।
हस् हस् लागौँ है।
ल हस्।